तर इन्सपिरे के अरे भन्छ नि, त्यो आफूलाई देखेर चाहिँ मलाई पनि कहिले अब गएर म पनि आफू कहिले हट्टाकट्टा हौँ र फेरि फेरि अर्को फर्म कहिले बनाऊँ भन्ने चाहिँ हुँदो रहेछ होला नि त।
इन्सपिरेसन, हजुर, thank you. तर यस्तो
अहिले पनि मुटु थक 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 भइरहेछ होला।
हो।
त्यही भएर भएपछि तिमीहरू थाहा पाउँछ, त्यो लुकाउनै मिल्दैन क्या, त्यो कुरा देखिहाल्छ कि, बुझ्यौ नि, त्यो
देखिहाल्छ पेटबाट।
त्यो छोप्यो जस्तो लाग्यो, महाकुम्भ
चाहेर पनि लुकाउन मिल्दैन।
छ्या जे पायो त्यही।
जानु भएको छ क्यारे।
अभिनय त राम्रो गर्ने मान्छे, एक्ट्रेस त नम्बर वानै भनौँ न होइन, आजसम्मको दिनमा पनि उहाँ चलिराख्नु भएको छ, राम्रो गइरहेको छ, उहाँको डिमान्ड छ भनिसके पछाडि नेचर वाइज हरेक चिजले उहाँको भ्लगहरू यताउता हेर्दाखेरि पनि यो मान्छेले चाहिँ गर्यो है भन्ने फिल हुन्छ। पहिला कस्तो कस्तो लाग्थ्यो,
त्यो माथि नम्बर वान भनेरै तपाईँलाई भन्नुभयो उहाँले यति खुलेर होइन। अब कलिग हुँदा त अलिकति हुन्छ नि त होइन, नम्बर वान त कसरी भन्ने, या त म पनि त गरिरहेको छु भन्ने किसिमको त भित्र हुन्छ नि त, थोरै जेलेसी नभनौँ तर एनभी टाइपको त हुन्छ नि त, खुलेर भन्न सकिँदैन होइन। तर उहाँले यति खुलेर भनिदिनु भयो, तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्छ त्यो थोरै भनिदिनु।
जुन तपाईँले भन्नुभयो नि, उसलाई म जसरी नम्बर वान लाग्छ, मलाई पनि ऊ नम्बर वान लाग्छ।
हजुर
उसको आफ्नै स्टाइल छ, उसको आफ्नै अन्दाज छ। मलाई लाग्दैन कि त्यो हाम्रो यो नाप्ने तरिकामा चाहिँ जहाँ एकजना मात्रै नम्बर वान हुन्छ जस्तो लाग्दैन क्या मलाई।
हजुर
मलाई पनि निता एकदमै अब्बल कलाकार लाग्छ होइन, जति पनि उसले कामहरू गरेको छ, अलिकति अफ बिट सिनेमाहरू गर्छ, एकदम रोजेर थोरै गर्छ तर राम्रो गर्छ जस्तो लाग्छ।
हजुर
सो उसको फिल्महरू आउँदाखेरि चाहिँ ओहो निताको फिल्म आएछ हेरौँ है भनेर जस्तै खालको फिल हुन्छ। र अर्को चाहिँ एकदम सदाबहार, कहिले चेन्ज देख्दिनँ म नितालाई, जहिले देख्दा पनि सेम होइन।
सेम।
बाथरुम जान डराएको थिएँ म अघि एकछिन,
दिमागमा हानिरहेछ।
ए ओके हजुर, ब्रेक टाइममा?
अघि एकछिन गएको
अहिले भर्खर जाँदाखेरि
ए भर्खरै जाँदा हजुर। ए भनेपछि हानिरहेछ अझै।
एकजना हुनुहुन्न क्या अरे, एकजना
होइन एकजना बाथरुममा हुनुहुँदो रहेछ कि, यत्रो ठुलो कपाल भएको छोडेर नि हात धुने हुनुहुन्थ्यो। अनि हामी ठ्याक्कै छिर्दा कपालमा देखेको दुईजना, अनि दुईजना एकछिन यस्तो भएर अनि फेरि बल्ल हिँड्यो भित्र, त्यस्तो भएको थियो।
कसैको विक जस्तो त लागेन नि।
होइन होइन, रियल हेयर एकदम अति गोर्जियस हेयर।
अनि बेला बेलामा फिल्म हो भनेर हेर्दा हेर्दै पनि झस्काइरहेको थियो, एकदम डर लागिरहेको थियो मलाई। अरू भन्दाखेरि पनि क्युरियोसिटी पार्टहरू मलाई यस्तो मिठो लाग्यो कि त्यो पहिला पहिला है नढाँटिकन भन्नुपर्दाखेरि कस्तो कस्तो लाग्थ्यो क्या, के हो साँच्चै रियल्ली कस्तो कस्तो लाग्थ्यो क्या, कस्तो खालको केटी होला यो केटी जस्तो लाग्थ्यो, यो त्यो भन्ने लाग्थ्यो। तर जब अब आफ्नो पनि उमेरले होला सायद त्यतिखेर म्याच्युरिटी थिएन नि त, टिनेज टाइपको त्यही बेला त्यो सोच आयो होला। तर
मैले जहिले उसलाई एप्रिसिएट मात्रै गरेको छु, किनभने आफ्नो दममा एकदम अगाडि बढ्ने अभिनेत्रीमा ऊ पनि पर्छ कि, आफ्नो बाटो आफै बनाएको, अझै पनि अहिले के गरौँ, आफ्नो प्रोडक्सन हाउस गरेर हुन्छ कि, एकदम ठुलो फिल्म बनाएर हुन्छ कि, केही रिस्की चिजहरू गरेर हुन्छ कि, हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउँ भन्ने सोच I think उसको पनि छ।
हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, यति बेला हामी दरबार मलमा छौँ, भर्खरै फिल्म हेरेर निस्किनु भएको छ मम्मी, र मम्मीसँगै हुनुहुन्छ निता ढुङ्गाना। 3:30को सो हेर्नुभएको छ होइन, कस्तो लागिरहेछ अहिलेसम्म, त्यो कतिको हन्ट गरिरहेछ फिल्मले?
मम्मीसँग हुनुहुन्छ मितिनी।
हजुर, मितिनी निता ढुङ्गाना। हजुर, दीर्घ भन्नु पऱ्यो अहिलेलाई त, दीर्घ रस कि दीर्घ?
सुरुमा I think मितिनी दीर्घ भन्नुभयो, ह्रस्व अथवा दीर्घ, उहाँबाटै सुरु गरौँ है।
हजुर अहिले मम्मीको कुरा गरौँ है।
हजुर
एकदमै कोइन्सिडेन्ट आज भेट पनि भयो हाम्रो। मलाई हरर जर्नरको फिल्म एकदमै मनपर्छ।
हजुर
मेरो घरमा कोही पनि त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्न, म आफै एक्लै आएँ आज फिल्म हेर्नलाई होइन।
ओके।
अनि कोइन्सिडेन्ट प्रियङ्का पनि यहीँ, सबैजनालाई भेटेँ। फिल्म सबै मिक्स छ क्या, थ्रिलर होइन, हरर, साइकोलोजी, हान्छ हान्दो रहेछ, हिट गर्दो रहेछ दिमागलाई बेला बेलामा ट्याक ट्याक, अनि क्युरियोसिटी त्यत्तिकै छ। मलाई लाग्छ नेपालमा यत्तिको हरर साइकोलोजीलाई मिक्स गरेर बनाएको चलचित्र चाहिँ फर्स्ट टाइम हो जस्तो लाग्छ हेर्दाखेरि है। र मैले रिभ्यूहरू पनि राम्रो सुनिरहेको थिएँ मम्मीको विषयमा, अनि म कता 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 भइरहेको थिएँ, हेर्न एकदमै मन थियो। अस्ति प्रिमियरमा पनि बोलाएको थियो, म आउन पाइनँ, टाइम भएन, अनि आज एक्लै भए नि हेर्छु भनेर आएको। एकदमै मन पऱ्यो फिल्म, अहिले पनि मुटु थक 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 भइरहेछ, दिमागमा हानिरहेछ।
हामी बाथरुम जान डराएको थियौँ अघि एकछिन,
ए ओके हजुर, ब्रेक टाइममा?
अघि एकछिन गएको
अहिले भर्खर जाँदाखेरि
ए भर्खरै जाँदा हजुर। ए भनेपछि हानिरहेछ अझै।
एकजना हुनुहुन्न क्या अरे, एकजना
होइन एकजना बाथरुममा हुनुहुँदो रहेछ कि, यत्रो ठुलो कपाल भएको छोडेर नि हात धुने हुनुहुन्थ्यो। अनि हामी ठ्याक्कै छिर्दा कपालमा देखेको दुईजना, अनि दुईजना एकछिन यस्तो भएर अनि फेरि बल्ल हिँड्यो भित्र, त्यस्तो भएको थियो।
कसैको विक जस्तो त लागेन नि।
अनि
होइन होइन, रियल हेयर एकदम अति गोर्जियस हेयर, तर अब त्यो मुड के त्यो त्यतिखेर अलिक
हाम्रो मुड त्यो भएर मम्मी
फिल्म हेरेर
गोर्जियस लागेन।
हेरेर निस्केपछि त्यही दुईजना एकैचोटि भइरहेको क्या।
निस्केपछि ओके, फिल्ममा जम्प स्केयर्सहरू पनि छ है ठाउँ ठाउँमा होइन, तपाईँ कतिको डराउनु भयो? अनि डराउँदा चाहिँ ठ्याक्कै लुकेर हेर्छु या त ला के गर्ने होला भन्ने टाइपको त हुन्छ नि, ठ्याक्क अब तर्साउँछ है भन्ने बेलामा चाहिँ तपाईँको के रियाक्सन थियो फिल्म हेर्दा?
कतिपय फिल्महरूमा चाहिँ हाम्रो नेपाली मुभीमा भनौँ न, पहिले थाहा हुन्छ कि अब यहाँ तर्साउँछ होइन, अब यो हुन्छ अब त्यो हुन्छ। मम्मीमा चाहिँ फरक पाएँ, नतर्साउने ठाउँमा तर्साइरहेको छ होइन, अब तर्साउँछ भन्ने ठाउँमा तर्साउँदै तर्साउँदैन। अनि बेला बेलामा जस्याङ जस्याङ पनि भएँ म। अब एउटा आर्टिस्ट भएर हेर्दाखेरि चाहिँ मेन्टली प्रिपेयर हुँदो रहेछ हामी कलाकार भएपछि, यो फिल्म हो भन्ने हुँदो रहेछ। अनि बेला बेलामा फिल्म हो भनेर हेर्दा हेर्दै पनि झस्काइरहेको थियो, एकदम डर लागिरहेको थियो मलाई। अरू भन्दाखेरि पनि क्युरियोसिटी पार्टहरू मलाई यस्तो मिठो लाग्यो कि त्यो हुन्छ नि part to part, step by step, अब के हुन्छ अब के हुन्छ अब के हुन्छ भन्ने चाहिँ बनाउँछ फिल्मले।
र प्रियङ्का मम्मीको काम कस्तो लाग्यो?
त्यो त भन्न बाँकी नै छ। ए वान सबै आर्टिस्टहरूको काम एकदमै राम्रो छ। स्पेसली प्रियङ्काको त भन्नै पर्दैन कि राम्रो काम गर्ने मान्छेले चाहिँ बवाल काम गर्यो भनेर भन्नै पर्दैन। तर हररमा चाहिँ आजसम्म सायद प्रियङ्काले आफू धेरै हरर मुभी प्रियङ्काले नै गरेको छ जस्तो लाग्छ मलाई होइन।
खेलेको छ।
मैले योभन्दा अगाडि माला पनि हेरेको थिएँ, म एक्लै चिमिसिची चाहिँ मैले हेर्न पाइनँ, सरी।
चिमुसिची।
अनि कुन कुन फिल्म मैले हेरेको छु र एकदमै सुहाउने क्या, थ्रिलर टाइपको, हरर मुभी टाइपको एकदमै म्याच गर्ने यो वान काम यस्तो राम्रो काम गरेको छ। र प्रियङ्का साथसाथै सानो बच्ची छ नि फुच्ची
ओ आयुषी।
आयुषी।
आयुषी हो, उहाँको काम पनि एकदमै राम्रो लाग्यो मलाई। हजुर।
र अब दुईजना अभिनेत्रीहरू हुनुहुन्छ, तपाईँहरूको दुईजनाको समानता भनेको तपाईँहरू दुवैजनाले राष्ट्रिय पुरस्कार पाउनु भएको रहेछ, national award winner Actresses हुनुहुँदो रहेछ।
Award winners.
र एज अ पर्सनल रूपमा प्रियङ्का कस्तो लाग्छ नितालाई?
प्रियङ्काजी मलाई पहिला जी भन्थेँ मैले, पहिला पहिला है नढाँटिकन भन्नुपर्दाखेरि कस्तो कस्तो लाग्थ्यो क्या, के हो साँच्चै रियल कस्तो कस्तो लाग्थ्यो क्या, कस्तो खालको केटी होला यो केटी जस्तो लाग्थ्यो, यो त्यो भन्ने लाग्थ्यो। तर जब अब आफ्नो पनि उमेरले होला सायद त्यतिखेर म्याच्युरिटी थिएन नि त, टिनेज टाइपको त्यही बेला त्यो सोच आयो होला। तर उसको यस्तो ग्राफ हुँदै गयो कि माथि होइन, हरेक चिज पछि राम्रो लाग्न थाल्यो कि हरेक चिज मन पर्न थाल्यो। अभिनय त राम्रो गर्ने मान्छे, एक्ट्रेस त नम्बर वानै भनौँ न होइन, आजसम्मको दिनमा पनि उहाँ चलिराख्नु भएको छ, राम्रो गइरहेको छ, उहाँको डिमान्ड छ भनिसके पछाडि नेचर वाइज हरेक चिजले उहाँको भ्लगहरू यताउता हेर्दाखेरि पनि यो मान्छेले चाहिँ गर्यो है भन्ने फिल हुन्छ। पहिला कस्तो कस्तो लाग्थ्यो, अहिले त धेरै माथि लाग्छ क्या। यसरी आफूलाई यो मान्छेले ढालेको छ हरेक चिजमा। अनि जे चिजमा पनि काममा त्यत्तिकै प्यासन्स देख्छु, काम गर्दाखेरि त्यत्तिकै इनर्जीका साथ भइरहेको हुन्छ। अनि रिलेसनको हिसाबले पनि सबैसँग एउटै किसिमको उसको बोल्ने शैलीदेखि लिएर सबैसँग सबैलाई माया गर्ने शैलीदेखि अर्कै छ नि त। हेर्दै जाँदाखेरि हामी यसरी क्लोज अहिलेसम्म त्यसरी कुरा भएको पनि छैन, कतै कतै भेट हुँदा हाई हेलो मात्र हो। तर उसको ग्राफ हेर्दाखेरि एकदमै चेन्ज पाएँ र एकदमै राम्रो मान्छे लाग्छ मलाई, एकदमै राम्रो एक्ट्रेस, साँच्चै
आज आएर
जस्तै हजुर हजुर ओके, एउटा कन्टेम्पोरेरीले चाहिँ यसरी हुन्छ नि तारिफ गरेको चाहिँ हत्तपत्ती सुनिँदैन क्या, त्यो माथि नम्बर वान भनेरै तपाईँलाई भन्नुभयो उहाँले यति खुलेर होइन।
स्टेप बाई स्टेप भएर
अब कलिग हुँदा त अलिकति हुन्छ नि त होइन, नम्बर वान त कसरी भन्ने, या त म पनि त गरिरहेको छु भन्ने किसिमको त भित्र हुन्छ नि त, थोरै जेलेसी नभनौँ तर एनभी टाइपको त हुन्छ नि त, खुलेर भन्न सकिँदैन होइन। तर उहाँले यति खुलेर भनिदिनु भयो, तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्छ त्यो थोरै भनिदिनु होला।
I think फर्स्टमै मैले उहाँको त्यो मेच्योरिटीको कुरा चाहिँ जोडिहालेँ होइन, किन हामी मेच्योर भइसकेपछि चाहिँ हामीले जुन तिमीले भन्यौ नि त्यो एउटा जेलसी, एनभी, त्यो सबै लेयरहरू उत्रेर जाँदो रहेछ कि एउटा सर्टन फेजमा आफ्नो लाइफको जब हामी पुग्छौँ नि त्यो फेजमा चाहिँ हामी गएर अर्काको अप्रिसिएट गर्ने बाटो छ भने अप्रिसिएट गर्ने, अप्रिसिएट गर्न बाटो छैन भने पनि गएर नराम्रो नभन्ने, त्यो आफै एजले अनि बिस्तारै विजडमले पनि ल्याउँछ होला कि। मलाई पनि निता एकदमै अब्बल कलाकार लाग्छ होइन, जति पनि उसले कामहरू गरेको छ, अलिकति अफ बिट सिनेमाहरू गर्छ, एकदम रोजेर थोरै गर्छ तर राम्रो गर्छ जस्तो लाग्छ। सो उसको फिल्महरू आउँदाखेरि चाहिँ ओहो निताको फिल्म आएछ हेरौँ है भनेर जस्तै खालेको फिल हुन्छ। र अर्को चाहिँ एकदम सदाबहार, कहिले चेन्ज देख्दिनँ म नितालाई, जहिले देख्दा पनि सेम होइन।
सेम।
हामीले त्यति धेरै काम गरेको छैन तर एउटा म्युजिक भिडियो हामीले सँगै गरेको छौँ, डान्सिङ भिडियो थियो होइन।
सँगै गरेको छौँ।
अनि त्यतिखेर पनि उसले भने जस्तै हाई हेलो
बिर्सेँ मैले
है
होइन, सेटमा गफ गर्ने रमाइलो गर्ने, तर अब फर्केर गएर अनिता हेलो के छ कफी खाउँ खालेको चाहिँ रिलेसन थिएन क्या हाम्रो।
धेरै वर्ष।
थिएन हजुर।
तर अलवेज मैले उसलाई भेट्दाखेरि पनि र बिहाइन्ड हर नहुँदाखेरि पनि मैले जहिले उसलाई एप्रिसिएट मात्रै गरेको छु, किनभने आफ्नो दममा एकदम अगाडि बढ्ने अभिनेत्रीमा ऊ पनि पर्छ कि, आफ्नो बाटो आफै बनाएको, अझै पनि अहिले के गरौँ, आफ्नो प्रोडक्सन हाउस गरेर हुन्छ कि एकदम ठुलो फिल्म बनाएर हुन्छ कि केही रिस्की चिजहरू गरेर हुन्छ कि हुन्छ नि, नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउँ भन्ने सोच I think उसको पनि छ।
हजुर। हजुर।
र यसरी नै अबको फेजमा चाहिँ I don't think जुन तपाईँले भन्नुभयो नि उसलाई म जसरी नम्बर वान लाग्छ, मलाई पनि ऊ नम्बर वान लाग्छ।
हजुर।
उसको आफ्नै स्टाइल छ, उसको आफ्नै अन्दाज छ। मलाई लाग्दैन कि त्यो हाम्रो यो नाप्ने तरिकामा चाहिँ जहाँ एकजना मात्रै नम्बर वान हुन्छ जस्तो लाग्दैन क्या मलाई, किन कोही दुईजना कहिले पनि सेम हुँदैन।
हजुर। हो।
म कुनै चिजले कुनै अर्को किसिमले नम्बर वान होला, ऊ कुनै अर्को किसिमले नम्बर वान हुन्छ, अर्को नायिका कुनै अर्को किसिमले नम्बर वान हुन्छ।
हो।
किन हामी सबै होइन, हामी सबैले फरक फरक चिज पस्काउँछ कि, हामी सबैले फरक फरक चिज पस्काउँछ।
है
त्यसैले त हरेक फिल्ममा फरक फरक नायिका हुन्छ नि, हामी हेर्न जान्छौँ नि त, रमाइलो लाग्छ नि त। ए यो निताको फिल्म रहेछ, ए यो केकीको फिल्म रहेछ, ए यो स्वस्तिमाको फिल्म भन्ने त्यो एक्साइटमेन्ट भनेकै हामी सबैजना कोही भात, कोही दाल, कोही तरकारी, कोही अचार, कोही पापड हो कि, अनि बल्ल थाली बन्छ कि, जुन हाम्रो इन्डस्ट्री हो कि। अनि टक्क थाली हेर्दा मजा आउँछ नि त, त्यही हो।
ओके।
र प्रियङ्कालाई चाहिँ कस्तो मिठो बोलेको है निता पनि है, उता होइन, अनि के अरे र एकदम मिठो पनि दुवैजना चाहिँ के भन्छ टकराव भनेको चाहिँ I think डान्समा हो जस्तो लाग्छ, दुवैजनाको एनर्जी चाहिँ त्यो छ जस्तो लाग्छ।
बोलीमा त दुवैजना एकदम मिठो बोल्ने हो।
र
हामी डान्स भिडियो गरे हो सँगै,
होइन, तर प्रियङ्काले जति अपर्च्युनिटी पाएको छ नि डान्समा, त्यति मैले अझै पाएको छैन क्या। उसले त यस्तो राम्रो राम्रो प्लेटफर्म पाएको छ, आफ्नो पर्फर्मेन्स मजाले दिइरहेको छ कि, तर मैले नै चाहेको जस्तो मैले अहिलेसम्म पाएको छैन, मैले देखाउनै पाएको छैन।
आफै गर्ने अब हो नि त।
कि त प्रियङ्का त प्रड्युसर पनि हो होइन, होइन र के छ सोच केही त्यस्तो छ दुईजना अब यस्तो ममको लागि I think यो पनि एक अलिक ठुलो नै सहयोग हो जस्तो लाग्छ मलाई, होइन त?
होइन, अफकोर्स यो यसरी उसले आएर बोलिदिनु, किनभने हामी प्लान गरेर पनि हल आएको होइन।
होइन।
मैले उसलाई भेटेको होइन, उसले मलाई देखेर ऊ बोल् अँध्यारोमा देख्दैन हलभित्र त, उसले मलाई आफै आएर चाहिँ म यसरी एक्लै हेर्न आएको, कोही आएन मेरो फ्यामिलीबाट, सबैजनालाई कसैलाई हरर मन पर्दैन भनेर उसले आफै भन्न आएको कि। सो यो आफैमा पनि देखिन्छ कि उसले कति सपोर्ट देखाएको छ कि, नत्र भने ए प्रियङ्का रहेछ पनि त गर्न सकिन्थ्यो नि त, गर्न सकिन्थ्यो नि। सो मान्छेको नेचर हो जस्तो लाग्छ र उसको त्यो थिएन, she wanted to support me. अनि फिल्म सकेपछि मैले बाइट्स दिउँ ल बाहिर क्यामेराहरूसँग भन्दा उसले अफकोर्स या स्योर म बोलिहाल्छु नि भनेर अनि हामी यताबाट निस्केको हो। सो
र अब मम भइसकेको, मम पनि खेलेको र श्रीमती मात्रै भएको मान्छेलाई प्रियङ्काको एक्सपिरियन्स स्पेसली निताको लागि के सेयर गर्न चाहनुहुन्छ
के छ सुनाउनु बहिनी, लिनु बहिनी?
के को एक्सपिरियन्स?
तपाईँ?
ममको एक्सपिरियन्स?
या
ममको एक्सपिरियन्स अब म के भन्नु होइन, कसैलाई पनि हामीले चाहिँ ल तिमी अब मम हो है भन्न चाहिँ मिल्दैन कि, त्यो सबैजनाको I think आफ्नो पर्सनल चोइसेस हो र कतिजना सायद हुनुहुन्छ होला जसलाई कहिले मम हुन मन पनि छैन होइन।
प्रियङ्का देखेर धेरै मान्छे इन्सपायर चाहिँ हुनुपर्छ, किनभने उसले इमिडिएटली छोरी बनाएर आफूलाई ग्रो गरेर होइन काम गर्न ऐनी यसरी आइरहेछ भनिसके पछाडि तर इन्सपिरे के अरे भन्छ नि त्यो आफूलाई
अहिले यस्तो फिट एन्ड मेन्टेन हुनुहुन्छ।
इन्सपिरेसन, हजुर thank you.
देखेर चाहिँ मलाई पनि कहिले अब गएर म पनि आफू कहिले हट्टाकट्टा हौँ र फेरि फेरि अर्को फर्म कहिले बनाऊँ भन्ने चाहिँ हुँदो रहेछ।
तर यस्तो
ए मम बन्न चाहिँ अब के छ त, फिल्म पनि चलिहाल्यो ह्रस्व दीर्घ होइन, के छ त अब तयारी भनौँ न?
होला नि त,
हो
होला।
त्यही भएर भएपछि तिमीहरू थाहा पाउँछ, त्यो लुकाउनै मिल्दैन क्या, त्यो कुरा देखिहाल्छ कि, बुझ्यौ नि, त्यो
देखिहाल्छ पेटबाट।
के छोप्यो जस्तो लाग्यो, महाकुम्भ
चाहेर पनि लुकाउनु मिल्दैन।
छ्या जे पाए त्यही पिट्छु अनि
जानु भएको छ क्यारे? रमाइलो मात्रै हो है यो चाहिँ फेरि।
हजुर, रमाइलो ठाउँमा हल्का रमाइलो होइन।
त्यस्तो केही होइन
ओके, जस्तै मलाई चाहिँ के लाग्छ भने पछि निताजी if mummy भएको इन केस होइन, पछि कुनै न कुनै दिन त त्यो भइहाल्छ होइन, तर मलाई के लाग्छ भने प्यारेन्टिङ हुन्छ नि थोरै अलिकति गाइडेन्स टाइपको केही टिप्सहरू चाहिँ सायद लिनुहुन्छ होला क्या प्रियङ्काजीबाट, सोधेरै भए पनि।
भनेरै पर्दैन, उसको इन्टरभ्यू यति छ होइन, भ्लगहरू यति बनाएको छ कि के रहेछ त भनेर हेरेर पनि बुझ सिक्न सकिन्छ मजाले।
होइन, त्यो त म जसलाई पनि भनिरहेको हुन्छु होइन, लाइक जो अब नयाँ पेरेन्ट बन्न लाग्छ भने चाहिँ मैले केही चाह्यो भने एनी टाइम डे नाइट, मैले रेखा दिदीलाई पनि भनेको थिएँ यो उहाँको डेलिभरी हुनुभन्दा अगाडि होइन, होइन टिप्स होइन कि एनी टाइम तपाईँलाई केही कुराको कन्फ्युजन भयो चाहियो भने मलाई एनी टाइम फोन गर्नु भनेर मैले उहाँलाई भनेको थिएँ।
ए ओके, टिप्सहरू दिनुभएको थियो? ए चाहियो भने
अरू पनि धेरैजनालाई भनिरहेको आएन, त्यस्तो चाहिँ आएन, तर मैले म एनी टाइम हुन्छु तपाईँलाई केही चाहियो भने भनेर भनेको थिएँ क्या मैले।
फोन आयो अनि फोन आयो? हजुर
सो त्यो चाहिँ अब म उसलाई पनि त्यो any time anybody if they're expecting a child then मैले सिकिसकेको चिजहरू या मैले भोगेको चिजहरू मैले भन्न पाएँ भने धेरै सजिलो हुँदो रहेछ कि। सो त्यो चाहिँ म दिन्छु अलवेज।
हजुर, ओके। त्यसो मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, निताजी अलिकति इन्ट्रोभर्ट टाइपको नेचरको होइन, प्रियङ्काजी अलिकति एक्स्ट्रोभर्ट नेचरको जस्तो लाग्छ क्या मलाई। मैले जहाँसम्म चिन्छु यहाँहरूलाई होइन, तपाईँहरूको बिचमा सिमिल्यारिटी चाहिँ के छ यसो अहिले यसो हेर्नु पर्दा निताजीले यसो एनालाइसिस गर्दा र प्रियङ्काजीले?
कलाको भोक छ बहिनी, अरू केही छैन।
हो त्यही हो, एकदम प्यासनेट र मलाई लाग्छ कि निताले पनि कलाकारिता क्षेत्रलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ र कलाकै लागि नै आफ्नो जीवन दिनुभएको छ र म पनि त्यस्तै हो जस्तो लाग्छ। हामी दुवैजनालाई सायद
म पनि चाइल्ड आर्टिस्टबाट आएको, म पनि चाइल्ड आर्टिस्टबाट आएको, त्यो कुरा सोध्नै पर्दैन हो नि त।
हजुर हो,
सो योभन्दा बाहेक हामीलाई केही गर्नु पनि आउँदैन है, म तिमीलाई पनि भनिरहेको छु हो, अरू केही गर्न नि आउँदैन।
हो स्योर, साँच्चीकै हो।
सो यसैमै जीवन बित्छ हामी दुईजनाको चाहिँ।
तपाईँहरूको फर्स्ट भेट चाहिँ कस्तो थियो याद छ तपाईँहरूलाई? दुईजना फर्स्ट टाइम भेटेको थियो
त्यो त मलाई याद छैन, याद छ त?
त्यो भिडियो गर्दा भन्नुभयो नि,
होइन, त्योभन्दा पहिला पनि भेटिसकेको छ हामी।
भिडियोभन्दा अगाडि नै हो होइन, मैले त्यो
भेटिसक्यो सायद इभेन्टमै आयो होला कहीँ कतै।
होइन गोपीकृष्णको अवार्ड फर्स्ट टाइम पाउँदाखेरि उसले मलाई बाहिरबाट आएर कङ्ग्रेचुलेसन्स नितु भनेर हग गरे चाहिँ मलाई याद छ।
ए ओ या या या,
फर्स्ट भेटै त्यही थियो, सेकेन्ड थर्ड त
ओके,
ओके,
भइरहन्छ।
अबको यो भेटलाई चाहिँ यादगार गराउँदै नितुलाई शुभयात्रा र बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स है। केही त्यस्तो भन्न मन लागेको छ?
जहाँ जाँदै एउटा लास्ट क्वेसन सोधौँ न, जहाँ जाँदै एउटा लास्ट क्वेसन ल, जस्तो फिल्ममा अलिकति हुन्छ नि साइकोटिक क्यारेक्टरहरू पनि हुनुहुन्छ क्या, तपाईँलाई चाहिँ के कुराले एकदम साइको बनाउँछ लाइफमा?
जस्तै हुन्छ नि त्यो कहिलेकाहीँ के भन्ने साइको बनाउने,
यो उहाँले जवाफ दिनुहुन्छ।
कस्तो साइको बनाउने कुरा भन्ने मलाई भन्नै आएन।
के कुराले जस्तै हजुर
दिमागमा एउटै कुरा कहिलेकाहीँ हिट गरिरहेको
दिमाग खलबलाउने के
हान्यो भन्छ नि लाइफमा, त्यस्तो हान्ने चिजहरू केही छ भनेर सोध्न
खलबलाइरहेको छ नि।
के कुराले चाहिँ एकदम हान्छ, साइको बनाउँछ?
खोजे हो कि।
कहिलेकाहीँ हामी पनि साइको हुन्छौँ नि, 3 सेकेन्डको लागि भन्छ नि कहिलेकाहीँ लाइफमा।
त्यही मुभी मेकिङमै साइको बनाउँछ हो। हरेक चिज फिल्म हेऱ्यो होइन, यो गऱ्यो, यो बनाऊ भन्नु, त्यो बनाऊ भन्नु, ह्याड्याक हो नि त।
एक्ज्याक्टली।
यो त दिमाग खराबवाला काम हो नि त खासमा फिल्म मेकिङ भनेको त। अब त्यत्रो टेन्सन बल्ल बल्ल अलि दूर भएको छ, फेरि कहिले अर्को बनाऊ भनेर त्यो चिजले चाहिँ हानेको हाने गर्दो रहेछ दिमागमा होइन।
हान्यो।
एउटा फिल्म गऱ्यो, अब त म रेस्ट लिन्छु केही समय भन्ने भयो, फेरि गर्न मन लागिहाल्छ। यही फिल्मले नै साइको हानेको हाने गर्छ।
ओके, thank you. फेरि अब साइको
Thank you so
Thank you.
हुनको लागि Ready हुनुहोस् नेक्स्ट प्रोजेक्टको लागि।
much.
Thank you so
Thank you,
Congratulations, एकदमै राम्रो छ
much.
thank you.
Movie, आएर मम्मी हेर्नु होला, एकदमै राम्रो बबाल फिल्म बनेको छ।